जय श्री राधे, श्री राधे। सदा चाहिँ आज पनि म युट्युब च्यानल मार्फत उपस्थित भएको छु। केही कुराको बोध गरौँ र गराउँ। सत्सङ्ग नै हाम्रो जीवन जिउने आधार हो, माध्यम हो। सत्सङ्गबाटै सबै कुरा पुष्टि हुन्छ र सुनेर र जानेर हामीले व्यवहार गर्ने हो, उतार्ने हो। त्यसै अनुरूप म आज छोटो छोटो सत्सङ्ग गर्न चाहिरहेको छु। वैष्णव धर्म, सनातन धर्म के हो, वैष्णव धर्म के हो, सनातन धर्म के हो, सनातन धर्म अन्तर्गत वैष्णव धर्म हो कि होइन? प्रश्नहरू धेरैका जिज्ञासाहरू हुन सक्छन् र अब यही विषयमा आधारित भएर आज जाउँ। विशेष गरेर वैदिक सनातन धर्मको परम्परामा आधारित वेद वेदानुकूल शास्त्रसम्मत सनातन धर्मकै स्वरूप मानिने पञ्चदेवता उपासना सम्बन्धी पाँच सम्प्रदायका नाम यहाँ सबभन्दा पहिले हामी विचार गरौँ। यी पाँच सम्प्रदाय छन् जम्मा हाम्रो र वैदिक सनातन धर्मको परम्परामा आधारित है, वैदिक सनातन धर्मको परम्परामा आधारित पाँच सम्प्रदाय ती कुन कुन हुन्? भगवान विष्णुलाई प्रधान इष्टदेव मानेर, जसले भगवान विष्णुलाई मुख्य प्रधान इष्टदेवता मानेर उपासना गर्छ, इष्टदेव मान्ने सम्प्रदायलाई वैष्णव सम्प्रदाय मानेर भनिन्छ। अर्को, भगवान शिवलाई प्रधान इष्टदेवता मानेर जो मान्ने सम्प्रदाय छ त्यसलाई शैव सम्प्रदाय भनेर भनिन्छ। त्यस्तै भगवती दुर्गा शक्तिलाई प्रधान इष्टदेवी मान्ने सम्प्रदाय हो, त्यो शाक्त सम्प्रदाय हो, जसको नाम शाक्त सम्प्रदाय। भगवान गणेशलाई प्रधान इष्टदेव मान्ने सम्प्रदायलाई गाणपत्य सम्प्रदाय भनेर भनिन्छ र भगवान सूर्यलाई प्रधान इष्टदेव मान्ने सम्प्रदायलाई सौर्य सम्प्रदाय भनेर भनिन्छ। यी जम्मा पाँच सम्प्रदाय छन्। यी पाँचवटा सम्प्रदाय शास्त्रसम्मत हुन्, पछि उम्रेका होइनन्, आएका होइनन्। वैदिक सनातन कालदेखि परापूर्व कालदेखि चलिरहेका पाँचवटा देवताको उपासना गर्ने पद्धति अहिले बनेको होइन, पहिलेदेखि बनेको हो। र नेपालमा पाञ्चायन पूजा गर्ने विधि र विधान पनि पहिलेदेखि नै बनेको हो। बुढापाकाले पाञ्चायन देवताको पूजा र आराधना पनि गर्नुहुन्छ, अहिले पनि गरिन्छ। पाञ्चायन देवताको पूजा गर्ने चलन छ। कसैले देवताको समष्टि रूपमा पूजा अर्चना गर्छन् भने कसैले भिन्न भिन्न रूपमा पूजा अर्चना गर्दछन्। जसरी गरे पनि देव पूजा पद्धति अनुसार विधि रहेको हुन्छ र कुनै देवतामा भेद दृष्टि राखिँदैन। तापनि पञ्चदेवताको सृष्टिमा अर्चना गर्नेहरूले आआफ्नो धारणा, उपासना र रुचि अनुसारका एक देवतालाई प्रधान मानेर पूजास्थलमा मध्यमा राख्ने गर्दछन्, पूजास्थलको बीचमा मध्यमा राख्ने गर्दछन्। यसरी पञ्चदेवतामा गौण प्रधान मान्नु भित्र ठुलो रहस्य लुकेको छ, जो अत्यन्त विज्ञान, मनोविज्ञान सम्मत छ र प्रकृति प्रदत्त प्रवृत्ति पनि मानिन्छ। पृथ्वी, जल, अग्नि, वायु, आकाश यी पञ्चमहाभूतबाट बनेको यो हाम्रो शरीर हो। शरीरमा जुन तत्त्व अधिक र प्रभावशाली छ त्यस व्यक्तिले त्यस त्यस तत्त्वसँग सम्बन्धित देवतालाई प्रधान वा इष्टदेव मानेर पूजा पात्रको मध्यमा राख्ने गरिन्छ। जस्तै विचार गरौँ है, आकाश तत्त्वका स्वामी भगवान विष्णु हुन्। आकाश तत्त्वको स्वामी भगवान विष्णु नै हुनुभयो। अग्नि तत्त्वकी स्वामिनी भगवती दुर्गा माता नै हुनुभयो। पाँचवटा तत्त्वले बनेको छ, पृथ्वी, जल, तेज, वायु, आकाश, पाँचवटा तत्त्वले हाम्रो शरीर बनेको छ। त्यसै कारणले पाँच देवताको पूजा, पञ्चायन पूजा हामीले गरेका हौँ। त्यसमा किन कसरी हेर्नु है, मनोविज्ञान र शास्त्र विज्ञान यसमा के लुकेको छ। आकाश तत्त्वका स्वामी भगवान विष्णु हुनुभयो, अग्नि तत्त्वकी स्वामी भगवती शक्ति दुर्गा माता हुनुभयो, वायु तत्त्वका स्वामी भगवान सूर्य नारायण हुनुभयो, पृथ्वी तत्त्वका स्वामी भगवान शिव हुनुभयो, जल तत्त्वका स्वामी भगवान गणेश हुनुभयो। यसकारण जसको भौतिक पिण्डमा जुन तत्त्व बढी छ त्यस व्यक्तिले त्यस तत्त्वका देवतालाई प्रधान मान्नु तर्कसम्मत पनि हो, विज्ञानसम्मत पनि हो र शास्त्रसम्मत पनि हो। उक्त पाँच सम्प्रदायमध्ये वैष्णव सम्प्रदायको विशेष महत्त्व छ। किन? यो अहिंसावादी सम्प्रदाय हो। उपासनाको रुचि बमोजिम वैष्णव सम्प्रदायका चार शाखा छन्। अहिंसावादी सम्प्रदाय, यसका चार सम्प्रदाय छन् है। उपासनाको रुचि बमोजिम चारवटा सम्प्रदाय छन्। यसमा सबभन्दा पहिले निम्बार्क सम्प्रदाय, भगवान श्रीकृष्ण राधा कृष्णको उपासना गर्ने सम्प्रदाय, जसलाई निम्बार्क सम्प्रदाय भनियो। त्यस्तै किसिमले रामानुज सम्प्रदाय, भगवान श्री लक्ष्मीनारायणको उपासना गर्ने सम्प्रदाय, यो रामानुज सम्प्रदाय।
माध्व गौड सम्प्रदाय भगवान श्रीकृष्णको उपासना गर्ने सम्प्रदायलाई माध्व गौड सम्प्रदाय भनियो र विष्णु सम्प्रदाय, विष्णु स्वामी वल्लभ सम्प्रदाय पनि भनिन्छ, विष्णु स्वामी सम्प्रदाय भनिन्छ। भगवान श्रीकृष्णको उपासना गर्ने सम्प्रदायलाई माध्व विष्णु सम्प्रदाय भनियो या वल्लभ सम्प्रदाय भनियो। अब यी चार सम्प्रदाय प्रवर्तक आचार्यहरूको आविर्भाव कहिले कहिले भयो, कहिलेदेखि यो सम्प्रदाय सुरु भयो भन्ने कुरातिर हामी जाउँ। श्री निम्बार्क भगवान निम्बार्काचार्यको आविर्भाव द्वापरान्त कार्तिक शुक्ल पूर्णिमा युधिष्ठिर साके 6 मा भनिएको छ। युधिष्ठिर साके 6 मा जो सम्वत सुरु हुने त कुरै आएन त्यतिखेर। युधिष्ठिर साके 6 मा गोदावरी तटवर्ती क्षेत्र मङ्गी पैठनमा भएको हो। जसलाई मङ्गी पैठन ठाउँको नाममा भयो। माताको नाम जयन्ती देवी र पिता अरुण मुनि हुनु हो र दार्शनिक सिद्धान्त स्वाभाविक द्वैताद्वैत हो यो निम्बार्क सम्प्रदायको। त्यस्तै किसिमले रामानुज सम्प्रदाय, श्री रामानुजाचार्यजी महाराजको आविर्भाव विक्रम सम्वत 1074 वैशाख शुक्ल षष्ठी तिथि हो र उहाँ दक्षिण भारतको भूतपुरी पेरेम्बुपुरमा भएको उहाँको जन्म। पिता सोमयाजी र माता कान्तिमतीबाट उहाँको जन्म भयो, आविर्भाव भयो। उहाँको दार्शनिक सिद्धान्त भनेको विशिष्टाद्वैत हो। त्यस्तै श्री माध्वाचार्यजी महाराजको आविर्भाव विक्रम सम्वत 1295 मा माघ शुक्ल सप्तमीमा भएको हो। पिताको नाम नारायण भट्ट तथा माता वेदवती हो। जन्मस्थान मद्रास प्रान्त मङ्गतर जिल्ला अन्तर्गत उडुपी क्षेत्रभन्दा 3 माइल टाढा बेलली ग्राम हो। दार्शनिक सिद्धान्त द्वैत मात्र हो उहाँको। त्यस्तै श्री विष्णु स्वामीजी महाराजको जी श्री रामानुजाचार्यजी भन्दा अगाडिको आद्य शङ्कराचार्यजी महाराजको समकालीन हुनुहुन्थ्यो। उहाँ 22 वर्षको उमेरमा परमधाम जानुभयो। उहाँका शिष्यहरू 4 जना मात्र शिष्य थिए, धेरै शिष्य थिएनन्। यो वैष्णव शिथिल हुँदै गयो। धेरै पुस्ता बितेर गएपछि साक्षात् अग्निदेवले महाप्रभु श्री वल्लभाचार्यको रूपले विक्रम सम्वत 1535 मा वैशाख कृष्ण एकादशीमा चम्पारथ रायपुर मध्य प्रदेशमा आविर्भाव हुनुभयो। पिता श्री लक्ष्मण भट्ट र माता इलम्बा गारुबाट जन्मली सारा भारतमा श्री वल्लभाचार्य सम्प्रदायको प्रभाव फैलाउनु भयो। दार्शनिक सिद्धान्त शुद्धाद्वैत हो। जम्मा यी चार सम्प्रदाय जम्मा वेद सम्मत, शास्त्र सम्मत, नीति सम्मत र परापूर्वकालदेखि उदय भएर आएका यी चारवटा सम्प्रदाय हुन्। भगवानको उपासना गर्ने अलग अलग पद्धति, उनै भगवानका अलग अलग उपासना गर्ने पद्धतिद्वारा बनेका चारवटा सम्प्रदाय। आचार्य गुरु प्रवर्तकहरू चार, यसरी गर्ने भनेर एउटाले भन्नुभयो, यसरी गर्ने अर्काले। चारवटा सम्प्रदाय मुख्य चारवटा सम्प्रदाय हुन्। मुख्य है मानिएका, शास्त्रले मानेका सम्प्रदाय यी चारवटा सम्प्रदाय हुन्। आद्य शङ्कराचार्यजी महाराजको आविर्भाव केरला प्रदेशको पूर्णा नदी तटवर्ती क्षेत्र कलाब्दी नाम भएको बस्ती ग्राममा विक्रम सम्वत 845 मा वैशाख शुक्ल पञ्चमीमा भयो। पिता शिवगुरु र माता सुभद्रा देवीबाट उहाँको आविर्भाव भयो, जन्म भयो, आविर्भाव भयो र दार्शनिक सिद्धान्त अद्वैतवाद हो उहाँको। आद्य शङ्कराचार्यको दार्शनिक सिद्धान्त अद्वैतवाद हो। श्री रामानन्दाचार्य महाराजको आविर्भाव विक्रम सम्वत 1356 माघ कृष्ण सप्तमी बृहस्पतिबारमा आविर्भाव भयो। पिता पुण्यसदन, माता सुशीला हो र उहाँको दार्शनिक सिद्धान्त विशिष्टाद्वैत हो। जन्म प्रयागमा भएको हो उहाँको। श्री श्री कृष्ण चैतन्य महाप्रभुको आविर्भाव विक्रम सम्वत 1541 फागुन शुक्ल पूर्णिमा तिथि पारी पश्चिम बङ्गालको नदिया जिल्लामा भयो। पिता जगन्नाथ मिश्र र माता सतीदेवीबाट र उहाँको दार्शनिक सिद्धान्त भनेको अचिन्त्य भेदाभेद हो। यी सम्प्रदाय सनातन वैदिक हिन्दू धर्म अन्तर्गत पर्दछन् र वैदिक सनातन हिन्दू धर्ममा कट्टर भएर उपासना गर्नेहरूले कसै एक देवतालाई मुख्य इष्टदेव मानी उपासना गर्ने धर्मलाई नै वैष्णव सम्प्रदाय, यी सम्प्रदाय भएर भनिन्छ। र यो कुनै सनातन धर्मबाट अलग पनि होइन र सनातन हामीले मानिरहेका वेदले मानेका पाँचवटा देवता र हाम्रो शरीरमा पाँचवटा तत्त्व छन्, पृथ्वी जल तेज वायु आकाश, पाँचवटा देवता सम्बन्धित देवतालाई उपासना गर्ने एउटा पद्धति कट्टर भएर लाग्ने, त्यसमा चाहिँ आफ्नो जीवनलाई बलिदान दिएर चाहिँ भगवानमा समर्पित हुने यो सम्प्रदाय, जसलाई यी सम्प्रदाय शास्त्र सम्मत सम्प्रदाय, वैष्णव सम्प्रदाय, शैव सम्प्रदाय, शाक्त सम्प्रदाय, सौर्य सम्प्रदाय र गाणपत्य सम्प्रदाय, यी पाँच सम्प्रदाय अन्तर्गत र यी चलेका भगवतको आराधना उपासना गर्न कट्टर भएर लाग्नका लागि तयार भएका सम्प्रदाय हुन्। सम्प्रदाय भनौँ, पन्थ भनौँ, भगवानलाई प्राप्त गर्ने यो बाटो हो। र यो बाटो जाँदाखेरि यसरी यो पद्धति, यो बाटो जाँदा यसरी हिँड्दा त्यो ठाउँमा पुगिन्छ है भनेर गुरुहरूले मार्गदर्शन गराउनु भयो। र यो बाटो हिँड्दाखेरि यसरी हिँड्नुपर्छ है, यो बाटो हिँड्दा यसरी हिँड्नुपर्छ है, तर जुन बाटो हिँडे पनि भगवानलाई प्राप्त गर्न सकिन्छ है भनेर गुरुहरूले चाहिँ मार्गदर्शन गर्नुभयो। जुन गुरुले जुन मार्गको र दर्शन गराउनु भयो र जसरी हिँड्ने पद्धति यसरी हिँड्ने भनेर पद्धति बनाउनु भयो, त्यही अनुरूप चल्नुलाई यो सम्प्रदाय भनेर भनिन्छ। र हामी त्यसमा कट्टर भएर लाग्यौँ र गुरुले बताएको बाटोमा त्यही अनुरूप हामी हिँड्यौँ भने अवश्य गन्तव्यमा सजिलोसँग राम्रोसँग पुगिन्छ। होइन गुरुले बताएको बाटो होइन म यसरी हिँड्छु भन्यो भने गुरुले त विचार गरेर बाटोमा यसरी हिँड्ने भनेर भन्नुभएको छ नि त। नीति र नियम यो गुरुले बाटो हिँड्ने सबैका नीति नियम एउटै हुँदैनन्, सबैका फरक हुनुको मतलबै यही हो। यो बाटो हिँड्दा यसरी हिँड्ने, यो बाटो हिँड्दा यसरी हिँड्ने, यो बाटो हिँड्दा यहाँ यहाँ बस्ने, यो बाटो हिँड्दा यहाँ यहाँ बस्ने, बस्ने ठाउँ र गर्ने कर्तव्य गुरुहरूले बताउनु भएको छ। त्यही अनुरूप हामी हिँड्छौँ चल्छौँ भने हामी अवश्य गन्तव्यमा पुग्छौँ। होइन हामीले गुरुका कुरालाई उल्लङ्घन गर्छौँ, शास्त्रका कुरालाई उल्लङ्घन गर्छौँ, हामी आफ्नो मनमानी गर्छौँ भने अनि हामी नपुग्न पनि सक्छौँ, बाटोमा अल्मलिन पनि सक्छौँ, ठेस पनि लाग्न सक्छ र दुःख पनि पाउन सक्छौँ। त्यसै कारणले यी शास्त्र सम्पत्त सम्प्रदाय भगवानलाई प्राप्त गर्ने वाला पन्थ हुन्, बाटो हुन्, जसलाई सम्प्रदाय भनेर नाम संज्ञा दिएको हो। अस्तु, जय श्री राधे, जय श्री कृष्ण।